जय श्री हरि, जय स्वस्थानी माता, जय सरस्वती माता। यं ब्रह्म वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यैस्तवै वेदैः सङ्गपद कर्म उपनिषदैर्गायन्ति यं सामगा। ध्यानवसि तद्गतेन मनसः पश्यन्ति यं योगिनो यशन्तं न विदुः सुर सुरगणा देवय तस्मै नमः। शिरमा चन्दन चरचित जलवपु शुक्लाम्बर मल्लिका मालालङ्कृत कुण्डल परविलसन मुक्त बोली शोभित। सर्वज्ञान निदानम पुस्तक धरा रुद्राक्षमाला धरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्य माता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयेत गृहं यत् कृपा तमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसादद अक्षम्यं नारायणीं कथामिमं नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। जय स्वस्थानी माता। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्यमुनि, तापछि सतीदेवीको सम्पूर्ण अङ्ग पतन भएपछि महादेवले चित्त दृढ गर्न नसके हा सती भन्दै भूमिमा ढली मूर्छा भए। धेरै पछि चेतायो र सुस्केर हाली मनले सतीदेवीलाई सम्झेर बौला जस्ता भए जहाँ तहाँ फिर्न लागे। यस्ता त्रसित हिँडेका महादेवलाई देखेर तारकासुर दैत्यले आफ्ना मन्त्री छेउ भन्यो, हे मन्त्री, सतीदेवी मरनाले महादेव हिँडेका देखिस हेर बौला जस्ता भए हा सतीदेवी भन्दै गोता जहाँ तहाँ घुमी हिँड्छन्। यसै अवसरमा देवताहरूसित युद्ध गरेर इन्द्रको अमरावती जितिल्यौँ, अब हामीलाई को के गर्न सक्ला, जाउँ भने जो जति भएका सबै हात्ती घोडा सेनाहरू अघि लगाई मन्त्री समेत भई युद्ध गर्न अमरावती गयो। तब इन्द्र डराई, हे देवता हो, अब यहाँ नबसौँ, किनकि तारकासुरलाई महादेवले वरदान दिनुभएको छ, त्यसलाई युद्ध गरेर जित्न को सक्ला, भागौँ भनेर स्वर्गबाट भागेर मृगस्थलीमा आई लुकिरहे। मृगस्थलीमा आई बसिरहे। देवताहरू भागेपछि तारकासुर दैत्यले इन्द्रको अमरावती लिई स्वर्ग मर्त्य पाताल तिनै लोक राज्य गरेर आनन्दले रह्यो। ता उपरान्त महादेव भ्रमण गरेर ता उपरान्त महादेव पृथ्वी भ्रमण गर्दै मृगस्थलीमा आइपुग्नुभयो। श्री महादेव आउनुभएको सबै देवताहरूले देखेर ती देवता आउनुभएको ती देवताहरूले देखेर साष्टाङ्ग प्रणाम गरी, हे ईश्वर, तपाईँ छेउ मृतक छैनन्, आँखा उगारेर हेर्नुहोस्, पापिष्ट तारकासुरले अमरावती लियो, त्यसलाई हजुरले वरदान दिनुभएको हुनाले हामी त्योसित लडाइँ गर्न नसकी भागेर यहाँ आइबसिरहेछौँ, हाम्रो रक्षा गरी पापिष्ट तारकासुरको नाश गर्नुहोस् भनी बिन्ती गरे। यति इन्द्रादि 33 कोटी देवताले बिन्ती गरेको सुनेर महादेवले आँखा उगारेर हेर्नुभयो र देवताहरू हेर्नुभयो र देवताहरूलाई देखेर उत्तरै नदी सतीदेवीलाई सम्झेर हा सती भन्दै त्यहाँबाट पनि जानुभयो। महादेवले शोक गरेको यावत जीवनमा जति प्राणी छन् कसैले पनि सहन सकेनन् र यस्ता तरहले शोक गरेर महादेव 100 वर्षसम्म पृथ्वी भ्रमण गरेर हिँड्दा भए। ता उपरान्त एक दिन श्री महादेवले चित्त दृढ गरी हेरेर सतीदेवीको शरीर आफू छेउ आफूसँग रहेनछ भन्ने थाहा पाई अब कसो गरौँ, कहाँ जाउँ भनी भरिसके चित्तमा धैर्य धरी अब तपस्या गर्न उत्तर पन्थमा जान्छु भनी हिँड्नु भएको त चित्त दृढ हुन नसकी भ्रम भई उत्तरतिरको बाटो छाडेर दक्षिणको बाटो लागेर जाँदा जाँदा कर्नाटक नगरका नगिचा एउटा ब्रह्मापुर थियो। त्यहाँका ऋषिहरू गङ्गा स्नान गर्न गएका थिए। महादेव त्यतैबाट जानुभएको ऋषि पत्नीहरूले देखेर आपसमा भन्न लागे, हे ऋषि पत्नी हो, ती गएका महादेव हुन्, हेर सती देवी मरनाले बौला झैँ भई यस्ता त्यस्ता किसिमले हिँड्छन्। हाम्रा ऋषिहरू एक भक्त रहनाले दुर्बल छन् र हामीहरूलाई कामभोगमा सन्तोष दिन सक्दैनन्। यस कारण हामीहरू यिनै महादेवका पछि जाउँ भनेर सबै ऋषि पत्नीहरू पछि लागे। तिनीहरू गएको गङ्गा स्नान गर्न गएका ऋषिहरूले चाल पाई खोज्दै गएर बाटोमा भेटै, हे महादेव, हाम्रा स्त्रीहरू किन हरण गरी ल्याऊ भने ती ऋषिहरूले यति भनेको सुनि तिम्रा ऋषिहरू म किन हरण गरी ल्याउँथे? यति महादेवले भने तब ऋषिहरूले ती तिम्रो पछि लागेर आएका को हुन् त भनी सोधे। को हुन् त, को हुन् त भने अनि महादेवले फर्की हेर्दा ऋषिका स्त्रीहरूलाई देखेर मैले त ल्याएको होइन, किन आएछन् भने तब ऋषिहरूले, हे महादेव, तिम्रो लिङ्ग देखेर हाम्रा स्त्रीहरू पछि लागि आएका हुन्, अत तिम्रो लिङ्ग पतन होस् भनेर श्राप दिए। ऋषिहरूका श्रापले श्री महादेवको लिङ्ग पतन भई पतन भएर त्यसै लिङ्गबाट ज्योतिर्लिङ्गको उत्पत्ति भई सारा ब्रह्माण्ड छोप्न लाग्यो। तब देवता गन्धर्व यक्ष किन्नर चाँडो विष्णु छेउ गई बिन्ती गर्छन्, हे ईश्वर, श्री महादेवको ज्योतिर्लिङ्ग उत्पन्न भई सारा ब्रह्माण्ड छोप्न लाग्यो, सोही बिन्ती गर्न आयौँ, अब जसो गर्ने हो चाँडै गर्नु पर्यो। यति तिनीहरूको बिन्ती सुनेर श्री विष्णु तत्काल उठी ज्योतिर्लिङ्गलाई अँगालो हाल्दैमा ज्योतिर्लिङ्ग साम्य भयो। त्यतिखेर सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नरहरूले धने धने विष्णु भनी अनेक तरहको स्तुति गरेर आफ्ना आफ्ना आश्रममा गए। तापछि सोही ज्योतिर्लिङ्गबाट प्रकट भएर श्री महादेवले ऋषिहरू छेउ भने, हे ऋषि हो, निरपराधमा तिमीहरूले मलाई श्राप दियो, तिमीहरूको पनि वाक्य अशुद्ध होस् र ब्राह्मणीहरू पनि एक पुरुष भनी बस्न नसकुन् भनेर श्राप दिई उतारा पन्थमा गई काम क्रोध लोभ मोह छाडेर सम्पूर्ण इन्द्रिय बाँधी तिनै नेत्र परब्रह्ममा मिलाए बडो कष्टले तपस्या गरिरहे। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथायाम इन्द्रादि देवता मृगस्थलीं प्रवेश वर्णनं नाम एकादशम अध्याय। श्री स्वस्थानी परमेश्वर जय स्वस्थानी माता। उपनयतु मङ्गलं सकल सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबधितन वन लीन दल निव क्षीण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देश यम क्षोभर हितो ब्रह्मणा सन्तु निर्भय। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणः अधना सदना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोद्धार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवलय शुभ्रवस्त्रवृता या वीणावरदण्डमण्डितकराय श्वेतपद्मासना या परमच्युत शङ्कर परभिरीतिभिर देवै सदा वन्दिता समं पातु सरस्वती भगवती निह शेषजाड्यपहा। कायेन वाच मनुष्येन्द्रियैर्वयः बुद्ध्यात्मनं क्रमे यद्य सकलं परस्मै नारायणी एते समर्पयतः। श्री स्वस्थानी परमेश्वरै नमः। जय स्वस्थानी माता परमेश्वरी।